हामी जिस्किन आएका हौँ, यो बिल्कुल होइन। हामीलाई थाहा छ भारतको हिजोको नक्सामा लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको भनेर थियो। भारतीय शासकहरूले हिजो पत्रकार सम्मेलनमा स्वीकार गरेका छन् त्यो विवादित क्षेत्र हो। त्यो विवादित क्षेत्रलाई हल गर्नको लागि दुई देश स्तरीय उच्च स्तरीय संयन्त्र बनेको छ। त्यो संयन्त्रको बैठकले त्यो सीमाको बारेमा टुङ्गो लगाउँछ भनेर भारतीय शासकले भनेका छन् भने, उनकै पत्रकार सम्मेलनमा उनले नै भनेका छन् भने उनकै कुराबाट हामी बुझ्दैनौँ त्यो नेपालको सिमाना हो। नेपाल र भारतको बीचमा सिमानाको विवाद छ भन्ने कुरा उनकै पत्रकार सम्मेलनले पनि स्पष्ट गरेको छ। त्यसैले हामी भन्न चाहन्छौँ, भारत ठुलो देश हो, भारत ठुलो देश हो, नेपाल सानो देश हो। धार्मिक, सांस्कृतिक, प्राकृतिक सबै हिसाबले हाम्रो र उनीहरूको कतिपय सामञ्जस्यता छ। तर यसको मतलब एउटै घरको दाजुभाइ जस्तो एउटा ठुलो र एउटा सानो होइन। होला जनसङ्ख्यामा भारत धेरै ठुलो होला, नेपाल सानो होला। भूगोलमा भारत धेरै ठुलो होला, नेपाल साह्रै सानो होला। तर देश गर्दाखेरि भारत पनि एक हो र नेपाल पनि एक हो। यस अर्थमा भारत र नेपाल बराबरी हो। यस अर्थमा भारत र नेपालको बीचमा सामञ्जस्यताको आधारबाट दुई देश बीचको सम्बन्ध हुन आवश्यक छ। त्यसैले हामी भन्न चाहन्छौँ, हामी आग्रह गर्न चाहन्छौँ, भारतले हामीलाई दाइँ पल्टेर, ठुल्लाई पल्टेर भाइलाई हेपे जस्तो व्यवहार हामीलाई अस्वीकार्य छ। इतिहासको पाना पल्टाएर हेर्ने हो भने भारतले नेपालीहरूलाई जनसङ्ख्या ठुलो भए पनि, भूगोल ठुलो भए पनि कहिल्यै पनि हामी कसैको गुलाम भएनौँ। भारतको इतिहास साक्षी छ। भारत 20औं वर्षसम्म, 50औं वर्षसम्म अरूको गुलाम भएर बस्यो, तर हामी कहिल्यै बसेनौँ। हामीले जहिले हाम्रो मातृभूमिको रक्षा गर्यौं र आज पनि हामी रक्षा गर्न तयार छौँ। र हामी हार्दिकतापूर्वक भन्न चाहन्छौँ, नेपाल सरकारले पनि भनेको छ, अहिले जुन सीमाको बारेमा भारतले नक्सा सार्वजनिक गरेको छ, त्यो नक्सा गलत छ, त्यो नेपाल सरकारले मान्दैन। नेपाल सरकारले यति भनेपछि नेपालको कुनै पनि तातो र रातो रगत भएको कुनै पनि नेपालीले त्यो नक्सा स्वीकार गर्दैन। हामी त्यो नक्सा भारतले सच्याओस् या हामी त्यो नक्सा च्यात्न चाहन्छौँ, तर हामी आग्रह अनुरोध गर्न चाहन्छौँ नेपाललाई हिजो भारतले विभिन्न देशमा विभिन्न क्षेत्रलाई, हिजो सिक्किमलाई, हिजो केही समय अगाडि लद्दाख र उनीहरूले भर्खरै जम्मू काश्मीरलाई भारतमा गाभ्यो, तर नेपालको इन्च इन्च माटो गरेर नेपालमाथि गिद्धो दृष्टिकोण लगाएर नेपाललाई कुनै न कुनै हिसाबले गुलाम बनाउने सपना भारतले देखेको छ भने हामी भन्न चाहन्छौँ, हामी यहाँ भएका सबै युवा नौजवान साथीहरूलाई भन्न चाहन्छौँ, हाम्रो रगत अहिले पनि तातो र रातो छ। हाम्रो तातो र रातो रगत हामी बाँच्न, रमाइलो गर्न, ऐस आराम गर्नको लागि होइन, आवश्यक पर्यो भने आफ्नो मातृभूमिको, आफ्नो आमाको इज्जत जोगाउन यदि कोही बहादुर छोरा, यदि कोही लायक छोरा छ, कोही राष्ट्रभक्त छोरा छ भने आफ्नो आमाको अस्मिता जोगाउन ऊ जसरी लाग्छ, हामी हाम्रो भूमिको, हाम्रो जमिनको रक्षा गर्न हामी त्यसरी नै एकचोटि लाग्न हामी तयार छौँ। नेपाल सरकारलाई भन्न चाहन्छौँ, सीमा मुछिएका, सीमा भएका 23वटा जिल्लाका 72वटा ठाउँहरूलाई कूटनीतिक बलबाट त्यसको हल गरियोस्। यदि होइन भने हामी कलेज र विश्वविद्यालयमा पढ्ने युवा विद्यार्थी साथीहरूलाई सरकारले आह्वान गरोस्, हामी कुन ठाउँमा गएर सीमाको सुरक्षा गर्नुपर्छ, हामी स्वयं सुरक्षा गर्न तयार छौँ। हाम्रो अगाडि सुरक्षाकर्मी साथीहरू हुनुहोला, हाम्रो अगाडि देशभक्त सिपाहीहरू हुनुहोला, तर कलेज र विश्वविद्यालयमा पढ्ने युवा विद्यार्थीहरू आवश्यक पर्यो भने यो हाम्रो चन्द्र र सूर्य भएको झन्डा बोकेर हामी हाम्रो सिमानामा जान्छौँ र जसले हाम्रो भूमि कब्जा गरेको छ, अतिक्रमण गरेको छ, तिनलाई परास्त गरेर धपाएर मात्रै हामी फर्कन्छौँ। यही कुरा सहित हामी यो मुद्दालाई अन्तर्राष्ट्रिय स्तरमा पनि हामी लैजान्छौँ। चाँडै संयुक्त राष्ट्रसङ्घको कार्यालयलाई ज्ञापन पत्र बुझाउनेछौँ। नेपाल सरकारले जुन धारणा राखेको छ त्यसमा अडिग भएर निकासको निम्ति कूटनीतिक पहल गर्न।
एम्बेसी नै आउनुपर्ने कारण के पर्यो?
भारतले भर्खरै सार्वजनिक गरेको राजनीतिक नक्सामा सदियौंदेखि नेपालकै भूमिको रूपमा परिचित भएको लिम्पियाधुरा, लिपुलेक र कालापानी अहिले भारतको नयाँ नक्सामा समेटेर जुन राजनीतिक नक्सा सार्वजनिक भयो, यसले समग्र नेपालीलाई दुखित बनाएको छ र आक्रोशित पनि बनाएको छ। यो विभिन्न तथ्य र प्रमाणहरूको आधारमा पनि यो चाहिँ विवादित क्षेत्र हो। भारतले पनि त्यो कुरा स्वीकार गरेको छ। तर यसलाई कूटनीतिक नियोगबाट हल गर्ने गरी जुन संयन्त्र बनेको छ त्यहाँ छलफल नगरिकन एकतर्फी रूपमा भारतले जुन नक्सा सार्वजनिक गर्यो यसप्रति हामी सबै नेपालीहरूलाई आक्रोशित बनाएको छ। अनेरास्ववियु राष्ट्रियताको पहरेदार पनि भएको हुनाले जब देशको कुनै माटो, कुनै भाग र कुनै ठाउँ कसैले अतिक्रमण गर्छ त्यसको विरुद्धमा अखिल सडकमा आउँछ र हामी आज भारतीय दूतावास मार्फत भारतीय प्रतिनिधिलाई भन्न चाहन्छौँ, भारतीय सरकारलाई भन्न चाहन्छौँ, लिपुलेक लिम्पियाधुरा हाम्रो हो, इन्डिया त्यहाँबाट पछाडि हट्नुपर्छ, जुन राजनीतिक नक्सा बनाएको छ त्यसलाई सच्याइनुपर्छ र नेपाल सरकार र भारत सरकारको बीचमा विवादित क्षेत्रहरूलाई हल गर्नको निम्ति संयन्त्र बनाएर हल गर्नुपर्छ। तर त्यसको निम्ति जुन अहिले नक्सा सार्वजनिक भयो त्यो नक्सालाई सच्याउनुपर्छ, भारतले त्यो गल्ती भयो भनेर भारतले भन्नुपर्छ र कूटनीतिक माध्यमबाट हल गर्नुपर्छ भनेर आज हामी भारतको प्रतिनिधि संस्थाको रूपमा रहेको नेपालका लागि भारतीय दूतावासको लागि हामी ध्यानाकर्षण गराउनको लागि यो आन्दोलनमा आएको हो।
अहिलेसम्म स्वीकार्य कुनै छाँटकाँट देखाउँदैन।
होइन, भारतले छाँटकाँट नदेखाउने कुरा होइन, भारतले वा नेपालले भन्ने कुरा होइन, भारतले नै स्वीकार गरेको छ त्यो विवादित क्षेत्र हो, जसको निम्ति दुईटा परराष्ट्र सचिव स्तरीय संयन्त्र बनेको छ। यदि त्यसो हो भने र इतिहासका विभिन्न तथ्य र प्रमाणहरूको आधारबाट त्यो नेपालको भूमि हो भन्ने स्पष्ट हुँदाहुँदै भारतले किन एकतर्फी रूपमा यो गर्यो भन्दा भारतको यो चाहिँ मिचा प्रवृत्ति हो, यो भारतको विस्तारवादी प्रवृत्ति हो, भारतको यो हेपा तरिका हो, यो हामीलाई पुरै अस्वीकार्य छ। हामी नेपालको तर्फबाट त्यो भन्न चाहन्छौँ र नेपाल सरकारले भारतले कूटनीतिक माध्यमबाट हल गर्न चाहेन भने अन्तर्राष्ट्रिय अदालतमा लगेर, अन्तर्राष्ट्रिय समुदायमा लगेर र अन्तर्राष्ट्रिय स्तरमा लगेर भारतको यस प्रकारको कदमको भण्डाफोर गरिनुपर्छ, भारतलाई अन्तर्राष्ट्रिय समुदायबाट नङ्ग्याउनुपर्छ र भारतको विस्तारवादी कदम छ र छिमेकका सबै देशहरूप्रति उसले यो वा त्यो आधारबाट विस्तारवादी नीति लागू गरेको छ भन्ने कुराहरूको आधारमा अन्तर्राष्ट्रिय समुदायले पनि भारतलाई दबाब दिने वातावरण बनाउनुपर्छ।
संयुक्त राष्ट्र सङ्घ पनि पुग्छौँ भन्नुभयो।
हामी संयुक्त राष्ट्र सङ्घलाई ज्ञापन पत्र पेश गर्दैछौँ। हामी आइतबार नेपालको परराष्ट्र मन्त्रीलाई ज्ञापन पत्र पेश गर्छौँ र हामी सोमबार संयुक्त राष्ट्र सङ्घलाई ज्ञापन पत्र पेश गरेर ध्यानाकर्षण गराउँछौँ र अन्तर्राष्ट्रिय समुदायलाई पनि हामी अपिल गर्छौँ, भारतीय सेनाले, भारतीय शासकहरूले नेपालको जमिनहरू मिचेका छन्। हो, हाम्रो 26वटा देशहरू भारतसँग सीमा जोडिएको छ, 23वटा जिल्लाहरूमा सीमा विवाद छ, 72वटा ठाउँहरूमा सीमा विवाद छ। ती सबै कुराहरूलाई राजनीतिक माध्यमबाट, कूटनीतिक माध्यमबाट हल गर्नको निम्ति नेपाल तयार छ, भारत पनि तयार छ। तर तयार हुँदाहुँदै, छलफल हुँदाहुँदै, विभिन्न हिसाबबाट यसलाई कूटनीतिक माध्यमबाट हल गर्ने विकल्प हुँदाहुँदै जसरी भारतले एकतर्फी गर्यो, यसको जतिसुकै भण्डाफोर गरे पनि, यो जतिसुकै निन्दा गरे पनि यो कम हुन्छ। त्यसैले भारतको यो कदम हामीलाई किमर्थ हामीलाई स्वीकार्य छैन। यो समस्याको समाधान नहुन्जेलसम्म हामी निरन्तर निरन्तर राष्ट्रियताको आन्दोलनमा हामी लाग्छौँ र राष्ट्रियताको मामलामा सबै राजनीतिक दल, सबै युवाहरू र सबै सबै सङ्घ संस्थाहरूलाई देशको माटोको रक्षा गर्नको लागि, देशको राष्ट्रिय अस्मिताको सुरक्षाको निम्ति एकताबद्ध भएर सङ्घर्षका कार्यक्रममा उत्रनको निम्ति म आग्रह गर्छु, अपिल गर्दछु। धन्यवाद।
सुनौलो नेपाल छोटो है, 2 मिनट, 2-3 मिनट।
छोटो एकदम 2 5 5 मिनट मात्रै, 5 मिनट। रञ्जित दाइको पनि 5 मिनट 10 मिनट गरौँ। दाइ स्वागत छ।
धन्यवाद।
जस्तो अब भारतको यो नक्साको विरुद्धमा तपाईँ राजदूतावाससम्म आउनुका सबैलाई जगजाहेरै छ होइन? एउटा पढ्ने विद्यार्थी, एउटा सङ्गठनको नेतृत्वले तपाईँहरूकै मुखारबिन्दुबाट भनिदिनु कि यो भारतीय राजदूतावासको अगाडि यो चर्को घाममा आउनुपर्ने बाध्यता मैले त भनिहालेँ, तपाईँको मुखारबिन्दु के पर्दछ?
सबभन्दा पहिला हार्दिक धन्यवाद। मैले भर्खरै यो कोण सभालाई सम्बोधनका क्रममा पनि प्रश्न पारेको छु धेरै कुरा कि हामीलाई यो रहर होइन, हामीलाई यो बाध्यता हो, हाम्रो यो आवश्यकता हो। हामीलाई यस्तो कुनै पनि चाहना अहिले पछिल्लो समयमा छैन, किनभने हामी सुखी नेपाली समृद्ध नेपालको महाअभियानमा जुटिरहेका छौँ। नेपाललाई समृद्ध बनाउने, धनी बनाउने, नेपाली जनताको सुखी र खुसीका लागि, सुख र खुसीका लागि हामी सङ्घर्षरत छौँ, क्रियाशील छौँ। तर त्यो गरिरहँदा हामीलाई चाहिँ हाम्रो भूमि, हाम्रो देश अत्यन्तै प्रिय छ। हाम्रो देशको सार्वभौम सत्ताको रक्षा गर्ने कुरा, स्वाधीनताको रक्षा गर्ने कुरा, सीमा रक्षा गर्ने कुरा हामी सबै नेपालीको परम कर्तव्य हुन आउँछ, मुख्य दायित्व हुन आउँछ, जिम्मेवार हुन आउँछ। र भारत हाम्रो अत्यन्तै नजिकको छिमेकी हो, राम्रो सम्बन्ध छ, हाम्रो असल मित्र पनि हो, निकै लामो समयदेखि उसँग सम्बन्ध छ। तर उसले पटक पटक नेपाललाई हेपा प्रवृत्तिले सीमा अतिक्रमण गर्ने, थिचोमिचो गर्ने जुन काम गरिरहेको छ, यसप्रतिको हाम्रो घोर आपत्ति हो, यसप्रतिको हाम्रो घोर विरोध। र पछिल्लो समय जसरी उसले आफ्नो राजनीतिक नक्सा सार्वजनिक गर्यो, त्यो राजनीतिक नक्सामा नेपालका भूमिहरू कालापानी, लिम्पियाधुरा, लिपुलेक जस्ता नेपाली भूमिहरूलाई आफ्नो नक्सामा समेटेर उसले जसरी त्यो चाहिँ नक्सा सार्वजनिक गर्यो, त्यसप्रतिको हाम्रो आपत्ति हो। र यो कुनै पनि हालतमा यो अन्तर्राष्ट्रिय कानुन बमोजिम मिल्दैन।
हैन, दुई देशको सीमाका बारेमा दुई देशको चाहिँ बैठक बसेर दुई देशका बीचमा कूटनीतिक माध्यमबाट राजनीतिक माध्यमबाट टुङ्ग्याउने विषय हो। तर भारतले एकपक्षीय रूपमा जसरी यो गर्यो यसप्रति हाम्रो आपत्ति हो, हाम्रो घोर विरोध हो। त्यसो भएको हुनाले हामीले यो चाहिँ साङ्केतिक रूपमा, प्रतीकात्मक रूपमा भारतीय राजदूतावास अगाडि आएर अस्ति हामीले क्याम्पस आरआर क्याम्पसबाट रत्नपार्कसम्मको एउटा विरोध जुलुस गऱ्यौँ र आज हामीले भारतीय राजदूतावास अगाडि चाहिँ भारतीय राजदूत मार्फत भारत सरकारलाई चाहिँ यो सन्देश पुर्याउनका निमित्त हामीले राजदूतावास अगाडि आएर यो चाहिँ साङ्केतिक विरोध गरेका छौँ।
जस्तो नि अब हिजो मात्रै भारतीय विदेश सचिवले एउटा पत्रकार सम्मेलन के भन्यो भने उसको आफ्नो अडानबाट पछि हट्ने सङ्केत हामी त्यो पत्रकार सम्मेलनमा उसकोबाट बुझ्न सकेनौँ। अब हामी आन्दोलन गरेर भारत चाहिँ ब्याक नहुँदै गर्दाखेरि हाम्रा विकल्पहरू, हाम्रो सरकारको विकल्पहरू के के हुन सक्छन्?
यो उहाँको यो अभिव्यक्तिप्रति मेरो पनि घोर आपत्ति छ, म विरोध गर्न चाहन्छु, त्यसको घोर भर्त्सना गर्न चाहन्छु। भारतीय विदेश सचिव उहाँले के भन्नुभएको छ भने मैले पनि हेरेँ, त्यो सुने कि चाहिँ नेपालपट्टिको आफ्नो सीमा चलाएको छैन भारतले भन्ने, तर कालापानी लिपुलेक चाहिँ आफ्नो नक्सामा राख्ने त भन्दा उसले कालापानी लिपुलेक र चाहिँ लिम्पियाधुरालाई आफ्नो भूमि भनेर दाबी गर्न खोजेको बुझिन्छ त्यो भाषाबाट। त्यसकारण यसप्रति म गम्भीर आपत्ति व्यक्त गर्न चाहन्छु। यो अविलम्ब यो चाहिँ अभिव्यक्ति, यो शब्द फिर्ता लिनका निमित्त म विदेश सचिवज्यूलाई, भारतका विदेश सचिवज्यूलाई अनुरोध गर्न चाहन्छु भारतीय राजदूत मार्फत। होइन भने मैले अघि पनि उद्घोष गरेको छु, हामी नेपालीहरूलाई बरु भोकै बस्न हामीलाई त्यति धेरै आपत्ति हुँदैन। हामी बस्यौँ नि त, भारतले नाकाबन्दी गर्यो, हामी भोकै बस्यौँ होइन। हामीलाई चाहिँ दुई चार दिन बरु हामी नखाइकन बस्न हामीलाई कुनै आपत्ति हुँदैन होइन। हामी बरु अलिकति झोत्रो झुम्लो लाएर हिँड्न सक्छौँ होइन। हामी बरु चाहिँ गाडी नचढेर चाहिँ हामी महिनौ दिन चाहिँ हिँड्न सक्छौँ, डिजेल बिना हामी बाँच्न सक्छौँ। तर हाम्रो स्वाभिमानमाथि होइन, हाम्रो स्वाभिमानमाथि, हाम्रो स्वाधीनतामाथि, हाम्रो राष्ट्रमाथि, हाम्रो सीमामाथि जो कसैले चाहे हामी सबै चाहिँ हाम्रो प्राण त्याग्न किन परोस्, हाम्रो एकचोटि पुर्खाको इतिहासलाई हेरेर हुन्छ होइन। हाम्रा चाहिँ पुर्खाहरूले कहिले पनि, हाम्रा पुर्खाहरूले हामीलाई दिएको उपहार भनेकै यही हो, स्वाधीन राष्ट्र हो होइन, कहिले पनि पराधीन नभएको राष्ट्र हो, स्वतन्त्र राष्ट्र हो, अविभाज्य राष्ट्र हो। र यो राष्ट्रमाथि कसैले पनि गिद्ध दृष्टि लागेको कुरालाई चाहिँ हामीलाई त्यो मान्य हुने छैन। र म भन्न चाहन्छु अविलम्ब नेपाल सरकारले कूटनीतिक माध्यमबाट पहल गरोस् र त्यो कालापानीमा रहेको भारतीय सेनालाई फिर्ता गर्ने वातावरण निर्माण गरोस् र छिटोभन्दा छिटो नेपाली भूमिहरूको माथिको जुन भारतीय अतिक्रमण छ, सीमा थिचोमिचो छ, त्यो भूमिलाई चाहिँ आफ्नो भूमिमा नक्सामा पारेको छ जुनले, त्यसलाई चाहिँ फिर्ता लिने काम गरोस्, म यही भन्न चाहन्छु।
अब आगामी कार्यक्रमहरू तपाईँहरूको सङ्घर्षको कार्यक्रम?
हाम्रा आगामी कार्यक्रमहरू निरन्तर हुनेछन्। अहिलेलाई हामीले दुई दिवसीय थप दुई दिवसीय कार्यक्रम घोषणा गरेका छौँ। आइतबार हामी परराष्ट्र मन्त्रीको फेरि ध्यान आकर्षण गराउँछौँ। सोमबार हामी चाहिँ यो युनाइटेड नेसनको चाहिँ हामी ध्यान आकर्षण गराउँछौँ, त्यहाँ मुद्दा हाल्छौँ हामी होइन। त्यतिले पनि भएन भने हामी अलिक थप सङ्घर्षका कार्यक्रमहरू घोषणा गर्दै जानेछौँ र जबसम्म कालापानीबाट ती भारतीय सेनाहरू हट्दैनन्, जबसम्म चाहिँ त्यो भारतीय नक्साबाट, राजनीतिक नक्साबाट कालापानी, लिम्पियाधुरा र चाहिँ लिपुलेक जस्ता नेपाली भूमिहरू चाहिँ हट्दैनन्, उसले चाहिँ सच्याउँदैन, तबसम्म हाम्रो आन्दोलन र हाम्रो सङ्घर्ष जारी रहन्छ। हस्, धन्यवाद। Thank you.